बालेन शाहको सम्पत्तिमाथि केपी ओलीको गम्भीर आपत्ति। भन्छन् 190 तोला सुनको स्रोत खोज्न नपाइने, हाम्रो इष्टकोटको पनि स्रोत खोज्ने, यस्तो व्यक्तिबाट देश चल्दैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बालेन शाह र मन्त्रीहरूको सम्पत्तिमाथि गम्भीर आपत्ति जनाएका छन्। प्रधानमन्त्री शाह र मन्त्रीहरूले केही समय अगाडि सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि प्रश्न उठाउँदै ओलीले गम्भीर आपत्ति जनाएका हुन्। प्रधानमन्त्री शाहसँग 190 तोला सुन कहाँबाट आयो भन्दै ओलीले भनेका छन्, 190 तोला सुनको पनि स्रोत खोज्न नपाइने, हाम्रो चाहिँ यो लगाएको कपडा कुन पैसाले किनेको छ भनेर प्रश्न सोध्ने, यो इष्टकोट कहाँबाट आयो, कुन टेलरले सिलाएको हो, धागो कहाँबाट ल्याइयो, मेसिनले सिलाइसक्यो कि हातले सिलाइसक्यो भनेर प्रश्न सोध्ने, हाम्रो जवाब खोज्ने। यस्तै अध्यक्ष ओलीले बालेन शाह नेतृत्वको सरकारबाट देश नचल्ने समेत टिप्पणी गरेका छन्। सरकारको चर्को आलोचना गर्दै उनले भनेका छन्, हामी विचलित हुनुपर्ने कुनै आवश्यकता छैन, यो देश तपाई हाम्रै हो, तपाई हामीले यो देशको माया गर्नुपर्छ, यो देश बनाउनुपर्छ। उनले सरकारले प्रतिशोध राखेर आफूलाई पक्राउ गरिएको समेत बताएका छन्। यो सरकारले प्रतिबन्ध लगायो, मलाई गिरफ्तार गर्यो, रमेश लेखकलाई गिरफ्तार गर्यो, अरू नेताहरूलाई पनि गिरफ्तारी गर्न थाल्यो, झुटा मुद्दा लगाउने कोसिस गरे, अर्को जान्नेलाई छान्ने भन्यो, भएका जान्नेहरू सबै निकाल्यो अनि फेरि आफ्नालाई नियुक्ति गर्यो। उनले सरकारले बनाएको सम्पत्ति छानबिन आयोगमाथि चर्को असन्तुष्टि व्यक्त गर्दै भनेका छन्, तथाकथित आयोग बनाएको रे, छानबिन मुद्दा लगाउनका लागि उनीहरूलाई मुद्दा नै नलाग्ने कानुन बनाएको छ। न्यायाधीशलाई मुद्दा नलाग्ने, सेनालाई मुद्दा नलाग्ने, आफ्ना नातागोतालाई पनि मुद्दा नलाग्ने। उनले सुनसरीमा सरकारले आफै साम्प्रदायिक द्वन्द्व भड्काएको आरोप समेत लगाउँदै भनेका छन्, आफै झगडा गर्न लगाउने, झगडा गर्न खोज्ने, गोलबजार सुनसरी विभिन्न किसिमको हिंसा भड्काइयो, आफ्नो कार्यकर्ता भेला गरेर फेरि एउटा सम्झौता गरी अनि आन्दोलन साम्य पारे। उनले प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्दै दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति समेत जनाएका छन्। यस्तै फरक प्रसङ्गमा बोल्दै अध्यक्ष ओलीले आफूले एमालेको नेतृत्व नछाड्ने स्पष्ट पारेका छन्। इलाम पुगेका ओलीले पार्टी अप्ठ्यारो परेको बेलामा नेतृत्व छाडेर नहिँड्ने बताएका हुन्। अहिले अलिकति अनुशासनविहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर केही हल्ला राखेका छन्। अध्यक्षलाई हटाउने, कसले हटाउने, के मजाक हो यो, यस्तो अराजकता हुन्छ, कोही हस्ताक्षर गर्दै हिँड्या छ, उनले भनेका छन्। उनले पार्टी पुनर्गठनको बहस गर्नेहरूलाई आवाराको संज्ञा दिएका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका छन्। विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइराखेको छ। एकताबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछौँ भनेका छन्, यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर अगाडि लगिनेछ, अनुशासनका साथ लगिनेछ, उनले भनेका छन्। उनले पार्टीमा अराजकता र मनपरीतन्त्र नचल्ने चेतावनी समेत दिएका छन्। आफूले अर्को महाधिवेशनसम्मका लागि पार्टी चलाउनका लागि कार्यकर्ताबाट अत्याधिक मतसहित जितेर नेतृत्वमा आएको ओलीको दावी छ।